हेलो नमस्ते, ममता कुकिङमा यहाँहरूलाई दिलैदेखि मनैदेखि धेरै धेरै स्वागत छ। आज मैले यहाँहरूको लागि आँपको पाउडर लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो भिडियोलाई स्टेप बाई स्टेप फलो गर्नुपर्ने हुन्छ, किनकि यहाँहरू स्टेप बाई स्टेप फलो गर्नुहुन्छ भने आँपको पाउडर बनाएर यहाँहरू पनि एक वर्षसम्म मजाले खान सक्नुहुन्छ। एकचोटि बनाउनु र एक वर्ष आँपको पाउडर आँपको मजा लिनु, किनकि अहिले आँपको सिजन छ र पछि त हुँदैन। तर यही स्वादमा यही आँपको जुस बनाएर, सर्बत बनाएर, फ्रुटी बनाएर खान सक्नुहुन्छ। यहाँ त्यो आँपको पाउडर बनाउनको लागि हामीलाई सबैभन्दा पहिला आँप लिनुपर्ने हुन्छ र मैले 1 केजी आँप लिएको छु। यहाँहरूलाई देखाइरहेको छु आँप चाहिँ आँपको गुदी कसरी निकाल्ने आँपबाट। हेरिसक्नुभयो कि कति मजाले चम्चाले कति सजिलोले यो सबै गुदीलाई मैले निकालेर तयार गरिरहेको छु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, नयाँ आउनु भएको छ भने मेरो युट्युब च्यानलमा प्लिज प्लिज सब्सक्राइब गरेर माया गर्न चाहिँ नबिर्सिनुहोला। साथै माथि भएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, किनकि म भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला हजुर यहाँहरूको मोबाइलमा पुग्छ र यहाँहरू सजिलोसँग हेर्न पाउनुहुन्छ। अब यहाँ सबै गुदीलाई आँपको निकालेर तयार गरेर यहाँ आधी घन्टाको लागि छोपेर राखिदियो। आधी घन्टा पछाडि हेर्न सक्नुहुन्छ एकदमै सफ्ट नरम भइसकेको छ यो आँपको गुदी। अघि अलि चक्का चक्का ठुलो ठुलो थियो, अहिले एकदम सानो भइसकेको छ र एकदमै मजाले यसलाई फिट्नु पर्ने हुन्छ। जति फिट्यो त्यति राम्रो, अलिअलि त्यो डल्लाडुल्ली हुनु हुँदैन, एउटा दुइटा भयो भने केही फरक पर्दैन, तर धेरै हुनु हुँदैन। अब यतिको मैले आँपलाई फिटिसकेको छु, हाम्रो यो तयार भइसकेको छ पाउडर बनाउनको लागि। अब यहाँ बटुकोमा म नापिरहेको छु। किन नापिरहेछ हैन त्यस्तो लाग्यो होला, किनकि यो नापिरहेको छु। यसको नाप्नको कारण के छ कि एक बटुको आँप छ भने यसमा 2 बटुको चिनी हाल्नुपर्ने हुन्छ। यदि 2 बटुको आँप छ भने डबल 4 बटुको हाल्नुपर्ने हुन्छ। त्यही भएर मैले नापेको हो खासमा, नत्र ननाप्दा पनि केही फरक पर्दैन, तर नापे भने अलि सजिलो हुन्छ नि। एक बटुको भए त 2 बटुको चिनी, अनि 2 बटुको मैले चिनी हालिदिएर यसलाई पनि फेरि फिट्छु। यसलाई चिनी आँप राम्रोसँग मिक्स होस्। अब फिटिसकेर यतिको मिक्स भइसके यहाँ अब थाल लिएको छु दुईटा, एकदमै राम्रोसँग थोरै थोरै हालेर यहाँ फैल्याइदिरहेको छु, किनकि जति पातलो हाल्नुहुन्छ नि त्यति सुकेर छिटो तयार हुन्छ हाम्रो यो। सबैभन्दा ध्यान दिने महत्त्वपूर्ण कुरा के छ कि घाममा सुकाउनु हुँदैन यसलाई। 2 दिन पछाडि हेर्नु त यस्तो भएको छ र मैले चाहिँ चलाइरहेको छु। ठ्याक्कै 5 दिनमा सुकेछ। यसलाई चाहिन्छ पङ्खाको हावा वा कुनै हावा आउने ठाउँ छ भने शीतल ठाउँ, त्यहाँ राखेर सुकाउँदा पनि हुन्छ, तर घाम नलगाउनु होला, किनकि यसमा चिनी हुन्छ, पग्लिन्छ। त्यही भएर अब 5 दिन पछाडि हेर्नु त कति राम्रो सुकेर तयार भइसकेको छ यो आँप, डल्ला डल्ला भएर एकदमै साह्रो, किनकि हातले दबाउँदा पनि हातमा चिप्केन, राम्रोसँग सुकिसकेको छ। अब मिक्सीमा राखेर यसलाई पिसेर तयार गरेँ। आहा, कति राम्रो पाउडर बनेर तयार भएको छ। हेर्नु त, सोच्नु भएको थियो यहाँहरू कि यस्तो बनेर तयार हुन्छ, बनाउनु भएको छ र? यदि बनाउनु भएको छैन भने छिटोभन्दा छिटो गएर बनाइहाल्नु होला, ट्राई गरिहाल्नु है त। अनि कमेन्टमा लेख्नु कस्तो बन्यो है। यदि बनाउनु भएको छ कस्तो हुन्छ होइन, त्यो पनि भन्नु है त। यहाँ चाहिँ अब पानी लिए एक गिलास, अब 2 चम्चा मैले राखेँ पाउडर। हेर्नु त कति राम्रो हाम्रो यो सर्बत बनेर तयार भइसक्यो। यत्तिकै खानु वा कागती हालेर खानु एकदमै बेस्ट हुन्छ। बच्चादेखि बुढोसम्म मनपर्छ यो सर्बत। यदि दुधमा हालेर पनि खान सक्नुहुन्छ, मनतातो दुध लिएर यसमा पनि मैले हालेर यहाँ देखाइरहेको छु 2 चम्चा पाउडर। हेर्नु त कति राम्रो भयो त। आहा, एकदमै सर्बत मिठो भयो नि, कुरै छोडिदिनु। सर्बत पानीमा हालेर यति मिठो भएको छ भने दुधमा हालेर कस्तो मिठो होला भन्नु त। यो चाहिँ आँपको पाउडर कस्तो लाग्यो? अवश्य मन पर्यो होला। मन परेकोमा प्लिज लाइक।